यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। लाइफ न्युज च्यानलमा विशेष गरेर जीवन गवाही र क्रिस्चियनिटी सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछु। तपाईँलाई थाहा छँदैछ। यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला र यहाँहरूको अमूल्य सुझावको पनि म अपेक्षा गर्दछु। तसर्थ कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तपाईँले तुरुन्तै नोटिफिकेसन पाउनुहुन्छ। र यहाँहरूको पनि केही सुझावहरू छ अथवा केही तपाईँहरूको जीवन गवाहीहरू सेयरिङ गर्ने इच्छा छ भने तपाईँले मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले इमेल एड्रेस र मोबाइल नम्बर राखिदिएको छु। त आज पनि थम्बनेलमा हेर्नुभएको छ, एकजना प्रभुका छोरी हुनुहुन्छ, उहाँलाई हामी आजको जीवन गवाहीको निम्ति तपाईँहरूको सामु उपस्थित गराउनेछौँ। बहिनी जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
हजुरको नाम ठेगाना बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सीता परियार हो। मेरो घर चाहिँ स्याङ्जा फेदीखोला हो। अनि अहिले चाहिँ यहाँ यता बसेको चाहिँ 10 वर्ष भयो।
अहिले कहाँ बस्नु भएको छ?
अहिले यहाँ गैरीखेत, जरेबार गैरीखेत, हजुर, पोखरामा।
पोखरामा होइन?
हजुर।
अनि कुन चर्च जानुहुन्छ नि बहिनी?
पुनर्स्थापना मण्डली।
अनि तपाईँको परिवारमा अरू को को हुनुहुन्छ?
नानी एउटा यति हो।
ए, आमा छोरी मात्रै हुनुहुन्छ?
हजुर, आमा छोरी मात्रै।
अनि श्रीमान?
श्रीमान हुनुहुन्न।
ए, के भएको?
श्रीमान चाहिँ अब घर परिवारले अब त्यही जातको कारण अब मिलेन, जात मिलेन, अब सानो जात ठुलो जात अनि धनी गरिब हेर्ने चलन छ हिन्दू अब यस्तो उसमा।
ए, विवाह चाहिँ प्रेम विवाह भएको थियो पहिला?
हजुर हजुर हजुर।
ए, उहाँ चाहिँ के जात हुनुहुन्थ्यो?
अनि त्यही भएर उहाँ चाहिँ सुनार हो।
ए, तपाईँ चाहिँ परिवार भएको कारणले उहाँले छोड्नुभयो कि तपाईँले?
हजुर हजुर। होइन, उहाँले नै हो।
ए, त दर्शकवृन्द हेर्नुहोस्, हाम्रो नेपालमा यो जातीय प्रथाको जुन यसलाई दलितहरूको बिचमा पनि एक आपसमा एकदमै यसलाई पालना गरिरहेका छन्। यो रूढिवादी यो कलङ्कलाई चाहिँ निश्चय नै हामीले चाहिँ मेटाउनुपर्छ। यो नेपालबाट चाहिँ यो प्रथालाई चाहिँ खेद्नुपर्छ। कति खराब कुराहरू चाहिँ छन्, थिए, त्यसलाई खेद्यौँ भने अझ पनि यस्ता कुरीतिहरू, कुप्रथाहरू जस चाहिँ मानव समाजमा चाहिँ एउटा कलङ्कको रूपमा जातीय भेदभाव जुन छ यसलाई चाहिँ हामीले हटाउनु पर्ने बेला आएको छ। त्यसकारण यो 21औँ शताब्दीमा यस्ता यस्ता कुरीतिहरू, यस्ता कुसंस्कारहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भनेर चाहिँ यहाँहरूसँग चाहिँ हामी अनुरोध गर्दछौँ। अनि हजुर कुन चर्च जानुहुन्छ अरे?
पुनर्स्थापना मण्डली।
अनि त्यो चर्चमा कहिलेदेखि जान थाल्नुभएको तपाईँ?
भयो, 7 वर्ष भयो।
ए, किन येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ नि होइन?
हजुर हजुर।
किन विश्वास गर्नुभयो नि?
किन भन्दा पनि अब मैले अब परमेश्वरलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ साह्रै नाजुक थियो। अब हामी श्रीमान श्रीमती सँगै भएर पनि राम्रो जीवन जिउन सकेको थिएन। अनि अब तन्त्र मन्त्रको कुराहरू गरेर उहाँलाई छुट्याइदिनु भयो। अनि म धेरै ठाउँमा खोजी गर्न पनि गएँ, मसँग भएको रुपियाँ पैसाहरू पनि सबै सिद्धियो। अनि पछि केही उपाय नै लाएन। अनि तारा दिदी हुनुहुन्छ एकजना मेरो, उहाँलाई चाहिँ मैले मेरो मम्मी नै सोध्छु, किनभने दिदीले सुसमाचार प्रचार गर्नुभयो। अनि मसँग खाने चामलहरू ग्यासहरू केही पनि थिएन। अनि दिदीले सबै कुरा गरिदिनु भयो। अनि अहिलेसम्म दिदीले यो लकडाउन भोलि पनि दिदीले एकदमै हेर्नुभएको छ हामीलाई। अब चामलहरू त अब मण्डलीबाट पनि यताउति सबै दिनुभएको छ, तर अब कतिचोटि पैसाको नि आवश्यकता पर्दो रहेछ। अनि दिदीले गरिराख्नु भएको छ। अनि त्यसै गरी यता म काम गर्थेँ, अब अहिले लकडाउन भयो, त्यही चटपट पहिला होटेलमा गर्थेँ।
अनि तपाईँले काम गर्नुहुन्न? ए, के काम गर्नुहुन्थ्यो?
अनि होटेलमा चाहिँ नानीलाई समय दिन सकिनँ। बिहान 7 बजेबाट बेलुका अब 6 बजे 7 बजीसम्म खटिनु पर्ने, अनि बेलुका टाइम नहुने, अब नानीलाई स्कुल पठाउन पर्यो, पठाइदिने मान्छे छैन। अनि जम्मा 10,000 सेलरी थियो। अनि अब 5,000 त भाडै तिर्न पर्यो। अब त्यतिले अब नानीलाई पढाउन अनि आफूलाई खानको लागि पनि अब पुग्ने थिएन। अनि त्यसैले यो मैले जब छोडेको चाहिँ 1 वर्ष, होटेलमा काम छोडेको चाहिँ 1 वर्ष भयो। अनि त्यो 1 वर्षमा मैले चटपट व्यापार गरेको थिएँ।
अनि तपाईँको श्रीमानले त्यसरी छोड्दाखेरि तपाईँले कानुनको सहारा लिनु भएन?
अँ, मैले केही पनि खोजिनँ, अब आफ्नो खुसीले बिहा गरेको भनेर भन्ने भयो। अनि पहिला चाहिँ उहाँ बढाइन जानुभएको हो। अनि बढाइन जाने बेलामा उहाँले एक वर्षसम्म पैसा पठाइदिनु भएको थियो।
अनि उहाँ तपाईँको छोरीलाई पनि उहाँले केही खर्च केही पठाउने त्यस्तो केही गर्नुहुन्न?
त्यस्तो केही पनि छैन, केही पनि छैन। त्यही एक वर्ष पठाउनु भयो पहिल्यै हो। अनि उहाँले पठाएको कागजहरू पछि गएर अब त्यस्तो जालखेल खेल्ने मान्छेहरू अब पछि गएर फेरि अब गाह्रो अप्ठ्यारो पार्नुहुन्छ भनेर त्यो कागजहरू मैले अहिलेसम्म पनि राखिराखेको छु। अनि त्यहाँबाट पछि त्यही पैसा पठाएको कागजहरू त्यो राखेको छु मैले अहिलेसम्म नि।
के छ त्यो कागजमा? ए अँ।
अब पछि गाह्रो अप्ठ्यारो पऱ्यो मैले यसलाई यति पैसा दिएको थिएँ भन्न पनि सक्नुहुन्छ भनेर अनि त्यो पैसाहरू चाहिँ मैले त्यो कागजहरू चाहिँ अहिलेसम्म सम्हालेर राखिराखेको छु।
र दर्शकवृन्द, यदि तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ र उहाँ बहिनीलाई साँच्चै नै अन्यायमा पर्नु भएको छ, किनभने उहाँको श्रीमानले उहाँलाई त्याग्नु भएको छ र छोरीलाई पनि उहाँले चाहिँ हेर्नु भएको छैन। त्यसकारणले एउटा छोरी जन्माइसकेको स्त्रीलाई, श्रीमतीलाई छोड्नु कहाँसम्मको चाहिँ मानवता हो? र यदि यो मानवता होइन भने उहाँ बहिनीले चाहिँ न्याय पाउनुपर्छ। यदि तपाईँ कोही वकिल हुनुहुन्छ, कोही चाहिँ कानुनको जानकार हुनुहुन्छ भने प्लिज उहाँको निम्ति केही पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने यो छोरी जन्मेको छ, छोरी यत्रो वर्ष भइसकेको छ, त यो छोरीलाई केवल आमा एक्लैले पालेर बस्नुभएको छ र यसमा चाहिँ उहाँको नानीको बाबाको पनि कर्तव्य हुन आउँछ कि यो छोरीलाई पाल्नुपर्ने। त्यस कारणले म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अनि येशू ख्रीष्टलाई विश्वास गर्नुको खास कारण चाहिँ केही थियो कि अथवा तपाईँलाई सहयोग गर्यो भनेर विश्वास गर्नुभएको हो कि?
होइन, त्यति बेलासम्म त मलाई पास्टरहरूले चिन्नु भएको पनि थिएन। अब जाने, अब त्यहाँ म सुरुमा दिदीले सुसमाचार सुनाउनु भयो, अब सबै कुराबाट थकित भइसकेको थिएँ नि त म। अब पहिला म धेरै पूजापाठहरू गर्थेँ, अनि धेरै के अरे यो गरे राम्रो होला, त्यो गरे राम्रो होला, अब हामीले हुने बेलासम्म त गरिन्छ नि त, कोसिस गरिन्छ। अनि पछि चाहिँ केही उपाय नै लागेन मेरो। त्यो बेलामा काम थिएन, लेक साइडमा म फर्स्ट सुरुमा आएको थिएँ, चिनेको कोही पनि थिएन। अनि अब साथमा श्रीमान नहुँदा धेरै गाह्रो। अनि त्यहाँबाट होइन जान्छु। अब सुसमाचार मैले पहिला नै सुनेको थिएँ, यसको नानीको बाबा हुँदा नै सुनेको थिएँ। अनि त्यो सुसमाचार सुनाउन आउने व्यक्तिलाई चाहिँ उहाँले लखाट्नु भएको हो कि यस्तो हामी यस्तो के अरे यो बाहिरबाट आएको धर्महरू हामी मान्दैनौँ, यहाँ नसुनाई भनेर त्यसरी लखाट्नु भएको थियो।
ए
अनि त्यही भएर अनि मैले चाहिँ अब के होला कस्तो होला भनेर सोचेँ। अनि के अरे टिका लाउन हुँदैन यसमा, यस्तो उस्तो भन्ने कुराहरू भइरहेको थियो। अनि अब त्यो बेलासम्म त मलाई मेरो श्रीमानले छोडेर हिँड्ने बेलामा त मलाई कसैको सहायता पनि थिएन, कसैको सहायता पनि थिएन। एकजना दिदी मात्रै, तारा दिदीले मात्रै मलाई सहायता गर्नुभयो। अनि मैले के सोचेँ भने मलाई जीवनमा कसैले सहायतै गर्दैन, कसैले राम्रो नै गर्दैन भनेदेखि टिका लाएर के हुन्छ, अब अरू कुरा सम्झेर के हुन्छ, धर्म कर्म सम्झेर के हुन्छ, म केही पनि हुँदैन। अब मैले परमेश्वरलाई नै विश्वास गर्छु। मैले अब जति म रोएँ, जति म जस्तो दुःख अवस्थामा मेरो जीवन बिताएँ बिताएँ, अब बाँकी समय चाहिँ परमेश्वरको हातमा दिन्छु। अब मेरो जीवन चाहिँ असल बनाउने नबनाउने उहाँकै हातमा छ भनेर मैले त्यो सोचेर अनि परमेश्वरलाई विश्वास गरेँ। अनि परमेश्वरलाई विश्वास गरेर म शनिबार चर्च गएको थिएँ। ठ्याक्क त्यो ढोकामा पुग्ने बित्तिकै मलाई कस्तो महसुस भयो कि एकदमै आनन्द, कि एकदम आनन्द शान्ति होइन। अब म त मर्छु भनेर तालमा नि गएको नि त, यही तालमा मर्छु भनेर नानीलाई छोडेर नि गएको नि त तालमा हाम फाल्नलाई।
ए
अनि अहिले बुझ्छु कि परमेश्वरले मलाई त्यहाँबाट नै बचाउनु भएको रहेछ। अहिले यो दिन देख्नलाई चाहिँ परमेश्वरले बचाउनु भएको रहेछ।
भन्नाले तारमा मर्न जाँदाखेरि के भएको थियो?
हजुर हजुर हजुर।
तपाईँ आफै फर्किनु भएको त?
म फर्केको, मलाई कसैले पनि फर्काएको होइन। मैले नानी सम्झेँ कि झट्ट नानी सम्झेँ, नानी सम्झेर होइन उसले छोडेर हिँडे पनि मैले नानीलाई चाहिँ राम्रो गर्नुपर्छ, भोलि म नै मरेर गएँ भने त मेरो नानीलाई कस्तो ठाउँमा हुन्छ, कसले पाल्छ, कहाँ जान्छ, जाने ठाउँ छैन कहीँ भने त्यो सोचेर अनि म फर्केको हो कि परमेश्वर नपाउँदैखेरिको कुरा हो यो। अनि जब त्यो ढोकामा गएँ अनि परमेश्वरमा एक प्रकारको एकदम आनन्द फिल भयो। अनि त्यहाँ जाँदै गर्दाखेरि एउटा हाम्रो चर्चमा दानवीर भिना भन्ने हुनुहुन्थ्यो। अनि उहाँ पास्टर बाहरू, हाम्रो पास्टर बाहरू सबैलाई थाहा छ। उहाँले चाहिँ आमाको गर्भमा हुनभन्दा अगाडि नै परमेश्वरले हामीलाई चिन्नुहुन्थ्यो, हामीलाई जान्नुहुन्थ्यो, उहाँले नै हामीलाई सृष्टि गर्नुभएको, रच्नुभएको भन्ने यो वचन चाहिँ उहाँले बाँड्नु भएको थियो। म अहिले पनि यो वचन याद गर्छु। अनि साँच्चै नै मलाई चाहिँ परमेश्वरले पहिले नै चिन्नु हुँदो रहेछ, के अरे म अब चाहिँ किन निराश बन्ने भन्ने त्यो कुराहरू अनि त्यसरी सोचेर अनि म त्यसरी अगाडि बढेको परमेश्वरमा।
धन्यवाद छ बहिनी, यहाँको जीवन चाहिँ अझ परमेश्वरले भविष्यमा आशिष दिनुभएको होस्, तपाईँलाई निर्माण गर्दै लानुभएको होस् भनेर हामी कामना गर्दछौँ।
हजुर।
र अन्त्यमा हजुरको जुन योभन्दा अगाडि सत्य बाटो अनलाइन टिभी भनेर एउटा दर्शकवृन्द एउटा युट्युब च्यानलले उहाँको बारेमा एउटा भिडियो बनाएको थियो र त्यो भिडियोलाई हेरेर अस्ट्रेलिया, साउथ अस्ट्रेलियाको एडिलेड भन्ने सहरबाट भुटनिज इभेन्जलिजम चर्च अफ क्राइस्ट भन्ने चर्चबाट चाहिँ उहाँलाई केही रकम नेपाली रु 10,000 चाहिँ उहाँलाई सहयोग पठाउनु भएको छ। उहाँ बहिनीको छोटो जीवन गवाई र उहाँलाई चाहिँ म यो पैसा चाहिँ हस्तान्तरण गर्न चाहन्छु र आशा छ यहाँहरूले पनि उहाँ बहिनीको निम्ति प्रार्थना गरिदिनु होला, किनभने यस्तै बहिनी र यस्तै दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ जो चाहिँ विभिन्न हन्डर ठक्करहरू खाएका छन्, कसैलाई आफन्तले, कसैलाई पराईले विभिन्न समस्याहरूमा पारेका छन्। उहाँहरूको अवस्था झन् यो लकडाउनको बेलामा झनै गाह्रो छ र यस्तो अवस्थामा सरकारबाट त हामीले आशा गर्न सक्दैनौँ, तर हामी चर्चले यस्ता विश्वासी जनहरूको दुःखमा केही भने नि साथ दिन सक्छौँ। यो 10,000 रुपियाँ चाहिँ 10,000 रुपियाँ चाहिँ त्यो अस्ट्रेलियाबाट चाहिँ एउटा धेरै भएर पठाउनु भएको त होइन, तर यो बहिनीको अवस्था देखेर पठाउनु भएको हो। त्यस कारणले अस्ट्रेलियाको त्यो भुटनिज इभेन्जलिजम चर्चलाई चाहिँ एकदमै धन्यवाद छ र उहाँहरूको निम्ति पनि प्रार्थना गरिदिनु होला र साथै उहाँ बहिनीको निम्ति पनि प्रार्थना गरिदिनु होला। त दर्शकवृन्द, आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। यस्तै यस्तै धेरै कष्टमा र समस्यामा परेका नेपालमा धेरै छन्। सबैलाई हामीले सहयोग गर्न सक्दैनौँ, तर जानेसम्मको, बुझेसम्मको, देखेसम्मको हामीहरूले चाहिँ एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने यो भावना चाहिँ परमेश्वरले सबै मण्डलीको सदस्यहरूलाई तथा ख्रिस्टलाई नचिन्ने व्यक्तिहरूको हृदयमा पनि हालिदिउन् भन्ने कामनासहित आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचासहित जय मसीह।